प्रायः यो इक्जाममा सोधिरहेको हुन्छ। र तपाईँहरूलाई पनि एउटा जिज्ञासा हुनसक्छ नि त, बुझ्नुभयो, जस्तो E7 visa आयो, E9लाई के असर गर्छ कि भन्ने कन्फ्युज पनि हुनसक्छ। E7को कार्यविधि तयार गर्यो नेपाल सरकारले। E7 भनेको पनि अब कोरिया गएर तपाईँ E9बाट गएर E7मा कन्भर्ट गर्न मिल्छ, तर मेन पावरबाट E7मा लैजाने भनेको छ। तर कार्यविधि मात्रै तयार भएको, तर अहिले फिक्स भइसकेको छैन। तपाईँले फेरि E7 लागु हुँदैछ, हाम्रो E9ले के होला, हामीलाई गडबडी होला कि भनेर बिचमा पढाइ नसोध्नु होला। E9को इक्जाम भइहाल्छ। र E7मा चाहिँ अलिकति पैसा पनि धेरै लाग्छ, E9 जस्तो होइन। E7मा चाहिँ अलिकति पैसा धेरै लाग्छ, मेन पावरले बढी पैसा लिन्छन्। अहिले पैसा उठाउन लागिरहेछन् मान्छेहरूले, त्यो भ्रममा नपर्नु होला है प्लिज। गाली पनि गर्नु होला, कतिजनाले पैसा उठाइरहेकाले त यो सरले गर्दाखेरि हाम्रो पैसा उठेन भनेर पनि गाली गर्नु होला। तर वास्तवमा कार्यविधि मात्रै तयार भएको हो, अहिले चाहिँ पैसा उठाएर अनि कोरियामा जान लागेका होइनन्। तर यस्तो औपचारिक रूपमा थाहा पाएँ भनेदेखि मैले हजुरलाई यस्तै भिडियो मार्फतै E7बाट जानलाई अथवा यो सिस्टम रहेछ भनेर म हजुरहरूलाई भन्ने छु। तर अहिले चाहिँ E9 छोडेर E7लाई, अब E7बाट बङ्गलादेश लगायत अरू देशहरूमा E7बाट गइरहेछन् मेन पावरबाट, त्यही सिस्टम नेपालमा आउनु लागेको। तर चाहिँ तिनीहरू चाहिँ E9लाई अथवा हामी पढिरहेको इपिएसलाई चाहिँ E7ले असर गर्दैन। त्यसमा चाहिँ भाषा जानेको दक्ष जनशक्ति भनेर भनेको छ, हामी भनेको अदक्ष जनशक्ति हो। त्यसो हुँदाखेरि कुनै कन्फ्युज नहुनुलाई प्लिज भने मान्नुहोस् नि, फेरि पछि हजुरहरूलाई गाह्रो भयो, सर मलाई यसले यति पैसा खाइदियो, यो भयो, यो फसेँ भनेर चाहिँ हजुरहरूले फेरि गुनासो गर्न आउनुहोला प्लिज। अहिले ख्याल गर्नुहोला है, अहिले बेला भएको छैन, भएछ त्यसो कुनै खबरहरू पाएछु भनेदेखि भन्नुहोला। कार्यविधि तयार भएको हो, तर जाने प्रोसेसिङ भइसकेको छैन, बुझ्नुभयो नि। अब 18को बुझ्नुभयो है, 18को 2 नम्बर भयो।